भएर जस्तो
बनाउदियो,
पापै लाग्छ होला है।
पाप लाग्छ।
ल।
मम्मीको र उसको छोराको
छैन नि त हैन।
म त बाँच्दिनँ होला।
त लौडा गाली होला।
हाम्रोतिर यति धेरै गाडी छैन हाम्रो धरानीटारीमा।
भने म आज घरमै बसिरहेँ क्या।
अब ऊ यहाँ भएको मान्छेलाई मैले लाने हो कि उसले मलाई लाने हो? तिमीलाई तिम्रो राम्रो लाग्छ, मलाई मेरै राम्रो लाग्छ।
जाडो चिसो भनेर थाहा छैन नि त।
गुड मर्निङ साथीहरू, लास्टो नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको। लजाइ छेस?
छैन,
लजाएको छैनस् नि। नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्दैछ, के कस्तो हुँदैछ यसो कमेन्ट गर्नु होला। कस्तो खालको भ्लग स्लग हेर्न मन लाग्छ, म त्यस्तै खालको बनाइदिन्छु। भातदेखि हेर्नु त साथीहरू, मलाई यसलाई थाहा छ मैले यति नै भात खान्छु भनेर।
हिँड बसेर खानु।
अनि आज चाहिँ हाम्रो यहाँनिर नाइस देख्न सक्नुहुन्छ, साग तरकारी छ, आलुको तरकारी छ, भात छ होइन। चम्ची दिएन होइन,
त्यति पनि ल्याउन सक्दिनँ छैन।
हेला गर्यो होइन, खाँदिनँ
बाहिर हिँड्दा हिँड्दा वाक्क भइसक्यो, जाऊ न।
भात खाँदिनँ।
कति
हेर कति रिसिले गाच्छे, ऊ कति चिसो हो यहाँ त। टक्क लगाएर अब चाहिँ भात सात खानुपर्ने हुन्छ साथीहरू। अनि हामी त्यहाँनिर अनि अर्को कुरा साथीहरू, हामीले चाहिँ आज होइन, यो भिडियो त भोलि आउँछ होला, हामीले चाहिँ आज तपाईँहरूको लागि भनेर एउटा गिभ अवे भिडियो राखेको छौँ, तर युट्युबमा होइन साथीहरू, मेरो टिकटकमा। हजुरहरूले मेरो टिकटक देख्न सक्नुहुन्छ, यहाँ मैले साइडमा राखिदिएको छु। यति फलोवर्स भएको टिकटक चाहिँ ओरिजिनल मेरो टिकटक आइडी चाहिँ यो हो। अनि हामीले चाहिँ जुत्ता गिभ अवे गर्दैछौँ। सो फर्स्ट सेकेन्ड थर्ड एकजनालाई मात्र होइन साथीहरू, फर्स्ट सेकेन्ड थर्ड तिन तिनजनालाई हामीले जुत्ता गिभ अवे गर्ने वाला छौँ। सो टिकटकमा गएर चाहिँ त्यहाँनिरको रुल्सलाई फलो गरेर चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला, कि भए तपाईँले पनि जित्न सक्नुहुन्छ नि त। कुरा त्यहाँ छ साथीहरू। अब फर्स्टमा म खाना खान्छु ल। सो अब अहिले चाहिँ हामी खानासाना खाएर पनि निक्लिसक्यौँ साथीहरू होइन त। अन्त यो मैले चाहिँ स्नेकल पोइन्टबाट अस्ति जुत्ता लिएर आएको थिएँ कालो कलरको, अनि के भन्छ त्यहाँ त मनै परेर ल्यायो। अनि फेरि मलाई त मन परेपछि पनि फेरि घर ल्याएर हेर्दा हेर्दा आफै आफै मन नपर्ने नपर्ने गर्छ क्या। अनि म आज यसलाई साटेर पिङ्क कलरवाला जुत्ता लिएर आउनेवाला छु होइन। अनि हेलमेट पनि साथैमा बोकेर गइरहेको छु, किनभने अब म अहिले भरे डुल्न जाँदाखेरि मसँग बाइक छैन नि त। अनि बाइक नभइसकेपछि साथीहरू त्यहाँ मैले बाइक मागिदिएको छ साथीले मलाई, अनि हो त्यो बाइक लिएर आउन पर्ने हुन्छ क्या। अनि त्यही भएर हेलमेट साथै लिएर जाँदैछौँ। अहिले पहिला जुत्ता पसल जाने, अनि गिभ अवेको भिडियो बनाउँछु साथीहरू। फर्स्ट सेकेन्ड थर्डले कस्तो कस्तो जुत्ता पाउँछ त्यो भन्छु, तपाईँहरू पनि हेर्नु होला है। अनि चान्स छ नि त, तपाईँहरूले पनि कमेन्ट गर्नुभयो भने तपाईँहरूले पनि जित्न सक्नुहुन्छ। हामीले त्यो उसमा हालेर घुमाएर विनर चुज गर्ने हो क्या। अनि त्यो गर्नेवाला छौँ, जुत्ता साट्ने काम छ, अनि बाइक ल्याउने, अनि बाइक ल्याएर अनि त्यसपछि जाने हो घुम्न। काम छ हजुर म्यामलाई हाम्रो पसलमा। बिहान बिहान आउँदा हेर न धुपको बास्ना कस्तो मकमक मकमक आएको है।
होइन, पार्किङ यहाँ ए पापै हुन्छ होला।
होइन अस्ति नै हामीले पार्किङ उहाँ गरेको थियो, कस्तो गाह्रो भएको थियो क्या। अनि अर्कोचोटि आउँदा यहीँ लिएर आउनु ल, पार्किङ छ अरे भरे कहाँ छ पार्किङ भनेर त दोकानकै अगाडि ट्याक्राक्क यस्तो नि पार्किङ हुँदो रहेछ है साथी।
भने
ठिक छ कि उही ए म त हेर कपालै ननिकाली भ्लग गरेछु। गुन्डा जस्तो मलाई त राजेन्द्र खड्की दाई जस्तो देखेँ क्या हो।
केही छैन।
म ठ्याक्कै गुन्डै देखिएको छु त हौ, के हो यस्तो? हामी चाहिँ यहाँनिर गिभ अवेको विनरहरूलाई चाहिँ कुन दिने कस्तो दिने भनेर चाहिँ हामी सल्लाह गर्दैछौँ साथीहरू होइन त। अब नगर्नु गरिसकेपछि अलिकति हाम्रो भ्युवर्सहरूलाई हाम्रो फलोवर्सहरूलाई राम्रै दिउँ भन्ने कुरा हो साथीहरू होइन त। त्यही भएर फर्स्टलाई के दिने, सेकेन्डलाई के दिने, थर्डलाई के दिने भनेर चाहिँ हामी यहाँनिर एकदमै सल्लाह हुँदैछ, एकदम गहिराइमा डुबेर। अघि चेन्ज गर्न आएको भनेपछि त त्यो अस्ति चाहिँ मैले कालो वालामा लगेको थिएँ, अनि मलाई त्यो पिङ्कमा चाहिँ मेरो आँखा गइरहेको थियो। यही पिङ्क लिनको लागि चाहिँ मलाई त्यो मन घर लगेर पनि मन नपरे जस्तो लाग्छ क्या साथीहरू। मलाई चाहिँ यो यस्तो अस्ति नै आँखामा गाडिसकेको थियो, अनि त्यही भएर कालो साटेर मैले पिङ्क लगेँ।
होइन, पिङ्क किन लानु थाहा छ? अस्ति मेरो देखेको थिएँ नि त, अनि त्यही भएर हो, त्यही भएर हो, त्यही भएर, त्यही भएर
होइन होइन तिम्रो ल ल त्यही भएर साथीहरू। तर यसको पिङ्क राम्रो छ कि मेरो पिङ्क राम्रो छ भन्नु है सकभर।
होइन, मेरै राम्रो छ, मेरै राम्रो छ, मेरो राम्रो छ, होइन मेरो राम्रो छ, मेरो राम्रो छ, मेरो
तिमीलाई तिम्रो राम्रो लाग्छ, मलाई मेरै राम्रो लाग्छ, तर मेरै नाइस छ। बाँच्नु झगडा खेल्नु खोज्छ हौ। जुत्ता चाहिँ लियो साथीहरू होइन। अनि अब म त भोलि घर फर्किँदैछु नि त, अनि मेरो त कति धेरै पोका पतेर सामान छ क्या, अनि बोकेर जान गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ यहीँबाट चाहिँ कुरियरमा पठाउनु लाग्छु। प्याकिङ हुँदैछ नाइस तरिकाले। साथी भन्नु केही छ?
केही पनि छैन।
यो पनि स्नेकर पोइन्टको दिवाना भइसक्यो।
तपाईँहरूलाई पनि सुजहरू चाहिएको छ भने यहाँबाट जहाँ पनि डेलिभरी हुन्छ, लिन सक्नुहुन्छ। जस्तो चाहियो त्यस्तै होला, अनलाइन हेर्नु होला। बेबोको भ्लग।
मैले यहाँ साइडमा टक्क लाएर स्नेकर पोइन्टको पेज इन्स्टाग्रामको टिकटकको राखिदिएको छु, तपाईँहरूले त्यहाँनिर यस्तो जुत्ताहरू हेरेर चाहिँ अनलाइन गर्न सक्नुहुन्छ। अब म त यहीँ किनेर फेरि यहीँबाट चाहिँ होम डेलिभरी गराउँदैछु क्या, भोलि बोकेर लानु त गाह्रो हुन्छ नि त, अनि सजिलो बाटो त अप्नाउनु पर्यो नि। के भन्छ, गिभ अवे भिडियो चाहिँ भर्खरै मैले लगाइसकेको छु साथीहरू, तपाईँहरूले छिटो अहिलेको अहिले भर्खरै गएर हेरेर चाहिँ कमेन्ट गरेर चाहिँ तपाईँहरूले पनि त्यहाँनिर गिफ्ट पाउन सक्नुहुन्छ साथीहरू। नाइस नाइस जुत्ताहरू। ओ अब चाहिँ हाम्रो यहाँ हेलमेट बिचरा पाप भएछ यसको। बाइक लिन जानुपर्ने हुन्छ, अनि बाइक लिएर चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ खेमेलाई भेट्न।
ल अब साथी चाहिँ घुम्न जानु लाग्यो अरे, अनि उसलाई चाहिँ स्पोर्ट बाइक चलाउनु मन लाग्यो क्या। अस्ति चाहिँ म डट डट भन्थेँ, अनि आज चाहिँ साथी म स्पोर्ट पाइन पल पाऱ्यो नि, अनि त्यही भएर स्पोर्ट चलाउन साथी भने, अनि अब आफूले चिनिराखेको जानिराखेको चाहिँ अनि एनके थियो होइन, सिएफ मोटोको एनके।
डरले पाल पार्दैन नि त साथी।
खासमा चाहिँ मैले 250 चलाइरहेको थिएँ, आज चाहिँ 300 छ। 250 र 300मा धेरै डिफ्रेन्स छैन। अब साथीले चलाउँदा कस्तो लाग्छ तपाईँहरूले उसको भ्लगमा हेरि नै हाल्नुहुन्छ, अनि तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गर्नु होला है। थाहा साथीले चलाएर कस्तो फिल हुन्छ भन है मलाई पनि बेलुका।
ला साथी ला। हाम्रो बिजोग हेर्नु त साथीहरू, बाइक त लिएर आयौँ, पेट्रोलै नरहेछ, स्टार्टै भएन। अनि एक बोतल बोतलमा दिन मिल्दैन भन्दै थियो, रिक्वेस्ट गरेर एक बोतल पेट्रोल लिएर आएको।
मेरो भन न अझै।
ला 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 साथीहरू, ओहो आज त बाइक कुदाएर सोलो जान पर्ने अवस्था पनि आयो। मलाई चाहिँ हिस्ट्री दाइले पर बिएनबी हस्पिटलमा पर्खिनु भएछ, अब त्यो कहाँ भनेर फेरि मलाई थाहा छैन। हेर्नु है, म त उहाँ गोर्खु पुगेर फोन गर्ने हो दाइलाई। अनि जहिले पनि कि मेरो अगाडि पछाडि चाहिँ मान्छे हुनपर्छ यहाँ काठमाडौँको बाटोमा म हिँड्न कुद्नको लागि होइन, कि म साथीभाइको पछाडि बसेर जाने व्यक्ति हो। अनि आज चाहिँ म चाहिँ फर्स्ट टाइम ख्यामेको घर जाँदैछु है। म नत्र आज ख्यामेलाई भेट्न नजाने भएको भएदेखि चाहिँ म कहाँ जान्थेँ, म आज घर जान्थेँ। अनि ख्यामेसँग आज टाइम भयो, अनि ख्यामेसँग डुल्नु फेरि छुट्टै रमाइलो छ क्या। अनि कति धेरै दिनको बादमा चाहिँ आज मोटो भ्लग पनि गर्न पाइयो, खेमेसँग डुल्न पनि पाइयो। भोलि त म घर जाने हो। मान्छे पनि हाँस्छ होला है, बाइक ल्याएको छ यति पनि ओभरटेक गरेर जान सक्दैन भन्छ होला, तर होस् नगर्ने म ओभरटेक, म बिस्तारै नै जान्छु। पिर पर्छ, बानी छैन यो काठमाडौँको जाममा कुदाउने, के गर्ने गर्ने हुन्छु म त। ए भाउ लाउन जान देऊ न साथीभाइ हो। चाहिँ अब तपाईँहरूले पुल देखेर पनि थाहा पाइहाल्नुहुन्छ है। यो चाहिँ कलङ्कीको नाइसवाला पुल, भित्रवाला। हेलो, अहिले यही ठाउँमा मेरो साथीले भएको भए यता र उता यता र उता छिराएर कहाँ पुऱ्याइसक्थ्यो क्या। म बिचरा चाहिँ भला आदमी भएर बसेँ, गाडीकै पछाडि बसेँ। अब के गर्नु त, ढङ्ग नपुगेपछि त त्यति त गर्नै पर्यो। खै दाजुभाइहरू जान देऊ, के साह्रो गाडी हो त्यो। अब यस्तो हुन्छ साथीहरू, यो पनि बानी चाहिँ हुन पर्ने रहेछ। अब त हाम्रोतिर यति धेरै गाडी छैन, हाम्रो धरानीटरीमा यति धेरै कुद्दैन। बल्ल बल्ल एउटा ठाउँमा धेरै भिड हुन्छ अनि लाइट पनि जताततै पनि छैन। अनि त्यही भएर हामीलाई त्यस्तो यो रुल्सहरू फलो गर्ने बानी नभएको क्या, लत्तालिङ्गै बटारेर कुदाउने बानी भएको। अनि अचानक यस्तो रुल्समा हिँड्नु पर्दा त योभन्दा पाप बिजोग त अरू के होला त। देख्नुभयो कस्तो भलाद्मी भएर बसेछु म यहाँ यो गाडीको पछाडि। डरै लाउने गरेर आउँछ हौ यहाँ त गाडीहरू पनि। मलाई त अहिले त लोड रिस उठ्नु थाल्यो नि त साथीहरू। म त्यहाँ कलङ्कीदेखि यहाँ सातो बाटो नि पुगेको छैन अहिलेसम्म। 4-5 ठाउँ जति म उयो क्या यो जाममा उभिसकेँ होला क्या। ल मलाई त अचम्म लाग्छ। यसो विचार गर्दाखेरि चाहिँ मलाई सातो बाटो आइपुगे वाला फिल भएछ है। सातो बाटो त मैले चिन्छु क्या, पहिला जमानामा कति बस्यो यो ठाउँमा, कति बस्यो, त्यही भएर यो ठाउँलाई त मैले मजाले चिन्छु। हामी चाहिँ अहिले जाने, ए रातो बत्ती बल्ता हे, ठिकै छ नि त। ए अझै अगाडि हो हामी उभिने ठाउँ। म त भला आदमी भएर अलिक टाढै उभिएछु क्या। श्री दाई जाँदै हुनुहुन्छ ओरेन्ज कलरको स्कुटरमा अगाडि अगाडि, अनि म चाहिँ दाइले देखाउनु भएको मार्गलाई पछ्याउँदै जाँदैछु पछि पछि साथीहरू। अझै श्री दाईको बाइक कता चम्काउन लगेको छ अरे, त्यही भएर दाईको नि आज पाप भएछ।
माया गर्ने मान्छेले गरे भइहाल्यो नि।
माया गर्छु भन्छ साथीहरू अहिले आएर अचानक के हो कुरो।
अब बुढाले अब खोइ मुख नधुने मान्छे भन्यो भने के मतलब होइन?
सो साथीहरू अहिले चाहिँ हामी हेर्नु ख्यामे, ओहो ख्यामे भाग्यमानी हो नि हौ, कति भाग्यमानी। देवोले ख्यामेलाई घरमा भेट्न आइछ, अझ बाइकमा हालेर त कुदाउँदिनँ ल, आँटै आउँदैन। यो बाटोमा कुद्ने आएर कस्तो खुट्टा मुटु माथि ढुङ्गा राखेर खुट्टा
कहाँ तिमी आउँछौ भने यहाँ बत्तीहरू सब बाल्ने फिड हिजोदेखि बल्न थालेको छ यहाँ।
हो।
अनि तरिका
अहिले चाहिँ कहाँ लान्छौ त? लान्छौ पनि के भन्नु, ख्यामै घुम्न जाउँ भन्नु नि मलाई कहाँ लाने भन्छ। अब ऊ यहाँ भएको मान्छेलाई मैले लाने हो कि उसले मलाई लाने हो कि हो?
अनि यहाँ चाहिँ घुम्ने ठाउँै छैन। अनि उतातिर भए पो उसको त इटहरीतिर कस्तो राम्रो राम्रो ठाउँ, धरान सरान एकदम दामी रहेछ। अनि यहाँ त अब खङ्कड एउटा त्यो डाँडा चाहिँ केही पनि छैन। अनि खालि डाँडा जाँदा जाँदा वाक्कै लागिसक्यो मलाई नि।
डाँडै भयो भने जाउँ न त, छँदैछ कुद्ने।
कस्तो दामी अर्को एउटा के पनि थियो है, के भयो के भयो मलाई अचम्म लाग्यो।
खोइ त के भयो हौ? तिमीलाई पनौती लाए जस्तो छ मुला।
तिमीले चाहिँ तिमी भएर जस्तो
तिमी चाहिँ पनौती हो, तिम्रो त अनुहारै पनौती पनौती जस्तो छ।
तिम्रो चाहिँ कति न राम्रो भयो भयो, प्लिज झगडा नगर्नु नि,
म त राम्रै
मायालु
यतै बोलिदिनु भयो क्या।
यस्तो क्या, हामी पनि नराम्री त भएर हिँडेको होइन, हामी पनि राम्रै भइरहेको छौँ, पेन लाछौँ, टक्कै यत्रो भेष लाछौँ। यहाँको जाडोले देखाउनै मिल्दैन, राम्री भएर हिँड्ने वातावरण छैन। टक्क ज्याकेट खोलेर म राम्री भइछु भनौँ भने जाडोले कठ्याङ्दिहाल्छ।
ल हेर, छि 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 छि
ऊ यस्तो सुत्दाखेरि पनि उसको हेर्नु है, सुतेर उठेको मान्छेको लुक्स यस्तो छ। अब म रेडी भएर आउँछ अरे, योभन्दा रेडी अब के कोट पेन्ट लाएर आउँछौ?
कोट लगाएर आउनु पर्ला जस्तो त्यो लङ कोट छ नि मेरो।
ल साथीहरू, दाजु ओरेन्ज बाइक स्कुटरमा, म यता। यसको चाहिँ कस्तो यो मिटर पनि नाइस लागेको यार, हेर्दै फिल्म हेर्दै हिँड्न पाए नि हुने जस्तो क्या। ए बा, मलाई म बिचरा बाटो होइन, म चाहिँ अगाडि अगाडि किन हिँडिरहेको अगाडि अगाडि। नो नो नो, त्यस्तो फटाइ काम हामी गर्दैनौँ। हो, रेस खेलौँ भन्दा रहेछ। हेर बोकाहरू, राम्री तरुनी केटी त यिनीहरूलाई नि कहाँ देख्नुहुन्छ त, रेस खेलौँ भनिहाल्दो रहेछ। ओहो हो, बिचरा ख्यामेलाई पनि यता यो डाँडैतिरमा त जाँदा जाँदा पाप भइसकेछ अरे, अब जाने अन्त ठाउँै छैन अरे। ठिकै छ नि त, झोलै बोकिसकेपछि त अब यस्तो यस्तो ठाउँ त आउन परिहाल्यो नि त। झोला यस्तो भारी पनि भइरह होला।
बोल्दै हो
ल
यहीँ टाँसिलो त आइहाल्नुपर्छ होइन।
ल, अब फेरि बोल्ने भनेर उसले आफै बोलाइरहेछ। अब फेरि मलाई नि कस्तो नाटक हो यो मान्छे त।
म त यता हेर्दै थिएँ आइहाल्नु छ है। होइन, मैले सब बुझिसकेँ कि राम्री केटी चाहिँ कसैलाई देख्नु नहुने रहेछ।
ल झन् अब बोलाउँ न भनेर म चाहिँ ठ्याक्कै क्लोज भएर यसरी आइदिनु लागेको होइन, उयो गरिदिने क्या।
ठ्याक्क ख्यामेले ख्यामे भिल्लामा ल्याइसकेको छ साथीहरू।
त्यो भिल्लामा ल्याइसकेको छ।
ख्यामे भिल्लाबाट चाहिँ एकदमै नाइस भ्यू देखिने रहेछ।
अनि उताबाट म्यासेज चाहिँ यस्तो आएको छ, मलाई भिल्लामा त लगन, त्यसपछि त सबै मेरो काम हो भनेर म्यासेज गरिरहेको थियो वाट्सएपबाट।
कताबाट, कतापट्टिबाट? कसको वाट्सएप?
खोइ
ओ वाट्सएप यस्तो वाला
बेबोको भन्नेबाट आएको जस्तो लागिरहेको थियो।
ए हो, यो अलिकति ढुसे सुसे नलागेको क्लिन मौसम भएको कस्तो बबाल देख्ने रहेछ है।
पहिला हेरौँ त, पहिले हेरौँ त।
यो मान्छे नि हेर्छ त केटोले त,
ओहो भजिना मैसी त।
अनि भेट्छ नि अनि त्यो त
त्यही पनि त्यो इन्क्लुड गरेको छैन जस्तो लाग्यो।
खै हेर्नु।
हेर
यस्तै रमाइलो हुन्छ क्या साथीहरू। अनि त्यही भएर चाहिँ अनि उसलाई
बल्ल साथीहरू आयो क्या, रमाइलो कुराहरू मिल्ने।
हो, अनि अब क्या हुन्छ नि अब
अब यस्तो भन्यो क्या, थाहा छ त तिमीलाई अघि स्विच अफ भएको तिमीलाई थाहा छैन, देखेन मोबाइल? त्यस्तो हो कि क्या?
अनि यहाँ कस्तो नाइस गफ गर्दा गर्दै स्टोरेज फुल भइहालेछ क्या यसमा चाहिँ स्टोरेज फुल भएछ।
अनि स्विच अफ हुन चाहिँ कति बाँकी छ?
कत्रो मोटो हो यो।
स्विच अफ हुन चाहिँ
90% चार्ज छ।
त्यस भए त अनि ऊ चाहिँ त्यो चाहिँ के
के सोचेको छौ तिमीले यहाँ? के चाहिँ? ए यसमा त सिम त छैन, त्यसमा त चार्ज पनि थोरै छ, त्यो स्विच अफ हुन्छ होला। त्यो भएर मात्र भ्लग बनाउनु, जसरी पनि स्विच अफै बनाउनु पर्ने हुन्छ, यसमा सिम छैन।
त्यसो नभन न।
अन्त साथीहरू अनि
पेमेन्ट चाहिँ भन्दो रहेछ अझ।
रमाइलो चाहिँ लोद रमाइलो हुन्छ, ख्यामेसँग भेट्दाखेरि छुट्टै किसिमको रमाइलो हुन्छ। मलाई मान्छे रमाइलो लाग्छ, तपाईँहरूलाई नि झन् कस्तो रमाइलो लाग्छ होला होइन हामी दुईजना भेट्दा। मलाई नि उसँग मजाले यसरी सँगै भेट्नु त खुब लोत रमाइलो लाग्छ।
अहिले त हामी होइन, हामी दुइटालाई नै भेट्नलाई रोज रुचाइरहेको रहेछ। ल मम्मी त अब आजको भ्लग हेर होइन, मम्मीले यस्तै अनि अस्ति पनि आयो अनि बेबोलाई भेटाइदिउ न, यता आउँदैन बेबो काठमाडौँ आएको रहेछ अरे नि त भनेर भन्छ है।
तिम्रो मम्मीले?
होइन त्यहाँ अरू मान्छेहरूले पनि क्या, अरू मान्छेहरूले पनि अनि अब के भन्ने के नभन्ने, अब कसरी भेटाइदियो भन्ने, कसरी नभेटाइदियो भन्ने।
ए अँ फेरि तिमी पनि बिजी बिजी भयो, म नि बिजी बिजी भएँ होइन। लास्ट मोमेन्टमा चाहिँ उसँग अलिकति टाइम मिलेर आज हाम्रो भेट भयो, नत्र म त आज त उडिसकेको हुन्थ्यो तिनवटा होइन।
ज्वाइँलाई चाहिँ नभेट्ने, बहिनीलाई मात्र भेट्ने।
अब खोइ ज्वाइँसँग कुरै मिल्दैन, खालि हाना हाना पर्ला जस्तो हुन्छ।
म मात्र अलिकति मिठो कुरा गर्छु नि त नि, त्यही भएर चाहिँ अनि
होइन उहाँको चाहिँ मिठो कुरा नि तितो लाग्छ।
ल हाँसी र मजाक धेरै भयो, अब के किनिदिन्छ, अब यहाँ फर्किनुपर्छ।
अब मेरो पालो, म डिस हान्ने मेरो पालो है। अब चाहिँ
मम्मी एक्साइटेड, म पनि
हजुर हजुर,
गाइज गाइज गाइज, ल मेरो आमा खोइ के हो सुरुमा भेट्दा के हुन्छ अब?
कस्तो गर्छ नानीहरूसँग
ल
आमा
रुमको सुमको भन्नुभयो।
यस्तो क्या। नमस्ते सासु मम्मी।
ओइ
छोराले भनेन बुहारी भेटाउँछु भनेर। कस्तो हो र तिमी यस्तो गर्ने?
अर्काको बुहारी हो कहाँ?
अर्काको बुहारी हौ
अब मम्मीले घरमा मम्मीले बुहारी ल्याएदेखि घर छोराले घरमा बुहारी ल्याएदेखि छक परिसक्यो अनि
हो क्या?
होइन, तिमी हामी यस्तो गर्यौ भनेनौ ममलाई।
जस्तो देखा त्यस्तो रियल लिमा है।
ए तपाईँले पनि देख्नुहुन्छ
हो जस्तो देख्यो त्यस्तै रहेछ।
मेरो त आँखा थिएन क्या हो, मेरो आँखा बन्द हो क्या हो अहिलेसम्म।
यस्तो झन् यस्तो प्राङ्क। मैले त प्राङ्कै गर्न आउँदैन भने मैले त जीवनमा प्राङ्क गर्न सक्दिनँ है क्या मैले त है।
ल खानेकुरा पनि आइसक्यो, ल बसेर कुरा गरौँ न।
जिस्काएर रमाइलो यसो तपाईँलाई जिस्काइ घरमै जिस्काइदिउँ भनेको थिएँ, सोचेको थिएँ।
अनि किन घरमा आएको त घरमा कुर्दा कुर्दा मेरो त खुट्टै भाँच्छ जस्तो भयो
आफू त थिएन
है। खेमेले हिजोदेखि भनिरहेको थियो नि त,
मेरो कुरा नि गर्छ राम्रो, मेरो राम्रो कुरा त गर्दैन होला।
हिजो
राम्रो कुरा त गर्दैन र पनि जस मलाई चाहिँ राम्रो लाग्छ, उसले त राम्रो गर्दैन।
ऊ तिमीले मेरो राम्रो कुरा ए हेर्नु त मेरो राम्रो कुरा गर्दैन रे दाइ, सुन्न पर्यो।
मैले त्यस्तो नराम्रो भनेकै छैन नि त। अनि के सुन्नु
अनि मेरो नि कुरा गर्छ र भनेको त अनि खासै राम्रो कुरा त गर्दैन, मेरो त राम्रो कुरा गर्दैनौ रे त अनि।
राम्रो गर्छ नि, राम्रो गर्छ नि। होइन नि, फर्स्टमा मात्र हो कि लास्टमा चाहिँ एकदमै राम्रो हो क्या फेरि।
भाइ, यो त के हो यार?
राम्रो हो क्या, बुझ्नु न, म पनि भन्दिनँ सबै कुरा, मैले कति उयो गरेँ भन्नु त होइन।
अनि हुन्छ नि होइन, होइन प्रशंसा चाहिँ धेरै राम्रो गर्छ।
है।
तर खेमेलाई मैले भेट्दैन होइन, मैले खेमेलाई भेटेको बेलामा त राम्रो कुरा गर्छ
मैले पनि मेरो बुढासँग राम्रो राम्रो कुरा गर्छु खेमेको।
अनि किन बुढाले चाहिँ मेरो नराम्रो?
यो ताने हेर, त्यो तान्ने तानेर हेर त
टाका भनेर
ल ओहो लाई भाइरसलाई नि आन्टीलाई चाहिँ
आमा आहारे ल
लास्टमा त खुसै बनाइदियो,
भाइरसले हेर्न रहर लागेरहेछ, भाइरसले ल्याएको छ होला भनेर आहा मान्नु भएको थियो अरे।
उहाँ ऊ चाहिँ बुढा छोडी छोडी यहाँ आइरहेछ मलाई भेट्न, तपाईँ चाहिँ फेरि हेर्न फेरि
भाइरस त हुनुहुन्न,
लास्टमा त खुसै।
के बोल्यो होला। एउटा चाख्नु चाख्नु खाँदैौ न, एउटा खाँदैौ न जबरजस्ती।
खानु न, मिलेर खाउँ न, लु त समय हाल्नु त
कस्तो चाहिँ हुँदो रहेछ त नानीहरूले खाएको पनि यसो चाखिदिउँ न होइन, न
ला
ओहो उता गएको हेर क्यामेरा।
अलग अलग भएछ त।
महँगो अरे होइन।
अरे
महँगो महँगो त यस्तो भएछ।
लास्टमा हेर्नु मोमो।
ए यता चसक्क भएर क्या हो।
यो ग्रुपमा चाहिँ मुख नधुने मान्छेहरू पनि होला है फेरि, चिन्छ चिन्छ क्या
एक नम्बरमा त
यहाँ अर्को स्याभेज आउँदैछ, अर्को स्याभेज आउँदैछ।
होइन होइन क्या भेट्न यस्तो मजाले भेट्यो।
होइन, ग्रुपमा भन्नुभयो तपाईँले
ए होइन
त्यो त ग्रुपमा त भनेको त
होइन त?
होइन
यो भनेको कहाँ भन्नु त ग्रुप, यति ग्रुपमा चाहिँ अब मान्छेले चिनेको छ नि त होइन, मुख नधुने मान्छेहरू पनि छ होइन, बिजी मान्छेहरू पनि छ होइन, सिरियस लिने पनि मान्छे छ नि त होइन।
होइन, डाइरेक्टै भन्नु पऱ्यो त्यो पछि
नधुने मान्छे चाहिँ यही पर्छ है क्या हो।
होइन ऊ त होइन नि, अनि ग्रुपमै छैन भने भए हुन्छ नि त, तिमीहरू छ भनेर त कहाँबाट बुझ्छ त नि।
छ क्या, छ क्या उयो।
मुख नधुने मान्छे चिन्ने मान्छे चाहिँ यो ग्रुपमा छैन।
छैन चिनी मान्छे चाहिँ क्या
ल साथीहरू हामी गफ गर्दै खाँदैछौँ है। आन्टी पनि रमाइलो हुनुहुन्छ, त्यही भएर मलाई भेटौँ भेटौँ लाग्यो हो क्या खास कुरो।
हामी आउन चाहिँ आउँछ भन्यो भने हामी ल भन्यो भने म आज घरमै बसिरहेँ क्या।
यसो दुईटा फोटो खिचाम भनेर साथीहरू ज्याकेट खोलेको मर्नु बनायो त हौ। अनि
त्यो मसँग
करण छैन है।
म मम्मी म खेमे दादाको घर जान्छु अनि बाबा पनि उता भेट्छ, अनि तपाईँले मलाई पुर्याइदिनु मात्रै
राम्रो छ, राम्रो छ। अब ज्याकेट मलाई चाहिँ अब ज्याकेट लाउँदा नै त्यस्तो राम्रो जस्तो लागेको थियो, ज्याकेट अब फुकाले जस्तो राम्रो
ओहो
भन न, मलाई पुर्याएर राखेको मम्मी फर्किहाल्नु भन त।
हुन त म राम्री नै भएर हिँड्छु, तर यहाँको जाडोले चाहिँ राम्रो
जाडो
नमस्ते नानी,
दिएन क्या। ज्याकेट हालेपछि त उयो गोलमटो
होइन, ठिक छ, राम्रो ज्याकेट लाएरै न्यानो भएर राम्रै मान्छेलाई त्यो लुगा फुकाल्ने होइन,
सन्चै छ नानी। हामी त यी यहाँ के अरे बाबुहरूले यहाँ साथीहरू भेटाउनु लिएर आएछ नि, म त भेटेर गफ गरेर रमाइलो
ओहो
नफुकालेर राम्रो देख्ने होइन नि त।
गरिरहेको छ माथि होटेल यहाँनिर।
भएको चिज त देखाउन पर्यो नि त लुगा त।
कुन चाहिँ त्यो रातो लुगा?
आज खेमेले भेट्ने मम्मी साथी नि आएछ भने नि घरै बसिरहेको थिएँ, घरमै
ठिक ठिक ठिक, होइन राम्रो त्यो रातो लुगा।
तिमीले चस्मा देखाइरहेको छौ, तिमीले टोपी देखाइरहेको छौ होइन, हामीले
आएन। अनि त्यसपछि माथि
अनि
देखाउन परेन।
आएछ नि, अलिक बेलुका भयो भने दिउँसोकोतिर घुम्नु पर्ने, दिउँसो समय
हो हामीले त्यो लाउनु परेन जाडोमा, के मर्नु
हामी पनि तातो भइसक्यौँ, हामी पनि तातो भइसक्यौँ।
नै भएन,
ल साथीहरू लागौँ अब यहाँबाट, रात पर्यो।
भइसक्यो नि त।
ल साथीहरू अब आन्टी चाहिँ जानुहुन्छ, हामी पनि जाने हो, तर अलिकति अगाडि पछाडि हाम्रो चाहिँ यहाँ फोटो भिडियो सार्ने कार्यक्रम छँदैछ नि त। अनि हामी अब तरुनी बरुनी मान्छे अलिकति अलमल गर्छौँ। अब आन्टीको त काम छ, आन्टी त अलिक फटाफट जानुपर्ने हुन्छ होइन।
नै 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 नै, मलाई त किनभने मन परेको मान्छेसँग छुट्नु पर्दा कस्तो गाह्रो भइछ, सँगै राखौँ भने पनि नमिल्ने अरे, हेर न
ओ नमिल्ने हेर्नु त। ओ
बुढोले मार्ने
मार्ने रे, अब झनै मार्छ सँगै राख्यो भने, यही राख्यो भने त छिटै पठाइदिन्छ उहाँलाई होइन, किनभने उहाँ पनि अब यस्तो जाडोको बेला हामी राख्नु पनि मिल्दैन होइन, भेटिहाल्यो रमाइलो लाग्यो
हजुर
जाडोको बेलामा बुढाबुढी छुट्याएर यहाँ पाप लाग्छ।
होइन, पापै लाग्छ होला है जाडो।
ल
त्यस्तो जाडोमा त छुट्याइदिने त हामीलाई पापै लाग्छ है।
हो आन्टी, यहाँ पापै भइरह।
छोराको चाहिँ अलिक ख्याल गर्नु पर्छ नि तपाईँले।
पापै भइरहेको छ बिचरा। होइन, मेरो आफ्नो छोराले जाडो चिसो भनेर थाहा छैन नि त अहिलेसम्म,
के भन्छ
त्यसलाई थाहा नै छैन नि त बिचरा होइन, जाडो चिसो भनेर कस्तो भनेर थाहा छैन नि त होइन।
तरिका मम्मीको र उसको छोराको त लगडा गाली हाल्छ।
म बाँच्दिनँ होला।
होइन त, अब उसलाई जाडो चिसो भनेर थाहा छैन अहिलेसम्म, नपरेको मान्छेलाई होइन भन्नु मिल्दैन। उसको त छुट्याइदिएर मलाई पापै लाग्छ होला, पठाइदिन्छ।
ल ल साथीहरू बाई।
हामी छुट्टिँदैछौँ ल गाइस, बाई।
म्याडमको आने दिजिए। खाइयो पियो, आन्टीसँग साथीभाइहरूसँग नाइस गफ भयो। अझ लाग्नुपर्ने हुन्छ साथीहरू, जिन्दगीको गोरेटोमा यस्तै रहेछ जिन्दगी भन्ने होइन। भोलि चाहिँ सट्ट बिहानै उठेर लागिहाल्नु पर्ने हुन्छ घरतिर। बा ग्लोभ्स लगाएको छैन, लो चिसो भइदिएर हातमा त भाइ।
ल
ल त
ए मम्मी
ख्यामे साइको भएको हो कि क्या हो?
त्यसले दिदीलाई चलाउनु दिएको उहाँत कि उहाँत उहाँत कि उहाँत गरेर उहाँ चुलोमा छिरेर लगाइसक्यो है। यस्तो रिस उठेर म त दिदीलाई कस्तो थर्काइदिएँ।
ओहो
चलाउँछ पहिल्यैदेखि साइकलहरू पनि चलाउँथ्यो। ए
लु त ख्यामे, अब एउटा स्कुटी किनिदिने बेला भयो मम्मीलाई।
नाटक नपर नाटक नगर, फेरि भिडियोमै भनेको हेर न।
के भन्नु त नि, ए तरिका हो। ल आन्टी नाइस तरिकाले स्कुटी कुदाएर आउँदै हुनुहुन्छ। हजुर होइन होइन चिसोमा
गएर आउनु न, कहाँ जाने हो, गएर आउनु।
होइन होइन भइसक्यो। अब मम्मीलाई फेरि अब मम्मीलाई फेरि सुन्दै आयो त हामी फेरि सातो गइहाल्छ नि।
होइन होला। मजा भयो आन्टी, मजा। ल त लौ न, अब डिमान्ड गर्न पर्यो यस्तो हट्टाकट्टा छोरोलाई।
ल हेर्न यो त
अब
झर्न छोड्दैन समात्ने।
दुई हुराले केही गर्दैन भनेर
ला मम्मीले
आमा आमा सँगै
बाई।
ल मम्मी ल भाइ भन्छु
ल
बाबु घर बस्दैमा।
ल बाई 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 आन्टी। ल गएँ ल। कति रमाइलो आन्टी, कति रमाइलो आमा साथीहरू, कुरै छोडिदिने। यस्तो रमाइलो हामीलाई चाहिँ फ्लाङ फ्लुङ बोल्ने जिस्किने यस्तो भयो भने चाहिँ हामीलाई रमाइलो लाग्छ। किनभने अब हामी यस्तो हुन्छ नि, हाम्रो सर्कल नै त्यही थियो, रमाइलो माइन्ड नगर्ने होइन। कोही कति मान्छेहरू त जिस्केको बुझ्दैनन्, अनि त्यस्तो हुँदा चाहिँ कस्तो हामीलाई नि बोल्न गाह्रो हुन्छ क्या। सबै रमाइलो रमाइलो भयो भने चाहिँ टक्क आफ्नैवाला फिल हुन्छ, अनि रमाइलो कुराकानी गऱ्यो, माहौलै छुट्टै अलगै रमाइलो हुने क्या। अहिले चाहिँ रात परिसकेको छ साथीहरू, अझै अलिक रात परेपछि मात्रै जानुपर्ने हुन्छ, अनि अलिक बाटो खाली हुन्छ नि त। अहिले त फेरि गयो भने त फेरि खुट्टा टेक्ने ठाउँ हुँदैन, पाप हुन्छ अलगै किसिमको। ल साथीहरू, अब चाहिँ हामी ख्यामेको रुममा एकछिन रेस्ट गऱ्यौँ, किनभने मेरो भ्लग अपलोड गर्नुपर्ने थियो, आफ्नो कामलाई त प्रायोरिटी दिन पर्ने हुन्छ नि त होइन। घरदेखि निक्लिन नपाएर चुर्ना परेर छटपट भएर झोलासँगै बोक्दै बोक्दै निक्लिसक्यो। अब हामी घर जान्छौँ, उसको घरमा बास छैन बिचरा। उसको मम्मी आन्टीले त्यत्तिकै भने होइन रहेछ, मेरो छोरालाई मैले भेट्न पाएको छैन, तपाईँलाई कसरी भेटाइदिने किन भन्नुहुन्छ भनेको त छोराको ताल यस्तो रहेछ साथीहरू।
होइन चिया खान जान्ला हो नि त, चिया खान जान्ला हो नि त, चिया खान जान्ला।
ठिकै छ, छोरो मान्छे हो, अब हामी पो बतासेर हिँड्नु मिलेन होइन, छोरो मान्छे जता गए नि हुन्छ। ल ठ्याक्कै उसको साथी पनि छ यहाँ, देख्नुभयो नि, ड्याङडुङ बनाउँदै बसिरहेको छ। ओ ल साथीहरू निक्लेको ल, बाई ख्यामे, by.
ल bye, take care, take care, bye bye. अँगालो मार्नु ल बाई बाई बाई।
बुढा अँगालो मारो। गएको ल, गएको, by.
होइन होइन, okay take care, bye.
ल साथीहरू, म चाहिँ घर आइपुगेँ, अनि मेरा छोराछोरीहरू भोकाएका छन् भनेर मैले हेर्नु कति माया गर्छु, मासु बोकेर आइछु, फोरन दाना लिएर आइछु है। अब मेरो छोराछोरीहरूलाई मासु मिठो पारेर पकाएर खिलाउँछु मैले।